धरानदेखि काठमाडौँ जाँदैछौँ दर्शक महानुभाव।
चाहन्छु भने अब भोलि हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ काठमाडौँ है, त्यसको हाम्रो पूर्व तयारी छ। एक प्रकारले धरानबाट हामीले धेरै लामो समय चाहिँ भयो हामीले अभियानहरू सञ्चालन गरिरहेको होइन।
ओहो,
अब नयाँ ठाउँहरूमा नयाँ ठाउँहरूको अनुभवहरू छ। जस्तो हामीले हिजोको स्याटरडे म पुरै तपाईँको लेटाङमा बसेँ होइन, लेटाङमा यति भव्य साथ श्रमदान भयो।
यस, ओहो,
अब त्यसै एउटा ऐतिहासिक भन्नुपर्छ, अब नेपालीहरूमा आएको एक प्रकारको चेतनाको स्तर अत्यन्तै धेरै राम्रो भएको छ अहिले।
यस।
के छ भन्दाखेरि अब हामीले
समीरजी, हामी यति बेला सवारीमा चढिसकेका छौँ होइन।
हजुर,
हाम्रो काठमाडौँको यात्रा चाहिँ किन र के को लागि अलिकति भनिदिनुहोस् न।
अब हामी अहिले जुन लगभग हामी अब 6 बजी हिँडिसकेका छौँ होइन, लगभग अब हामी काठमाडौँ हाम्रो 7:30 बजीको टिकट छ, पुग्छौँ होला छिटै।
हजुर
र मेन गरेर म के भन्न चाहन्छु भने अब भोलि हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ काठमाडौँ है, त्यसको हाम्रो पूर्व तयारी छ। केही तयारीहरू परिपूर्ति गर्नका लागि प्लस हाम्रो केही डकुमेन्टेसन कामहरूदेखि लिएर अरू अरू पनि छ, त्यो कामहरूको लागि चाहिँ आज म अगाडि नै जानुपर्ने भयो र म अगाडि गएर त्यहाँ काम कारबाहीहरू गर्नुपर्ने भएको छ, त्यही भएर जाँदैछ।
हजुर हजुर। भनेपछि भोलि चाहिँ मेयर साहब आउनुहुन्छ है, कन्फर्मै हो नि होइन?
एकदमै उहाँको लगभग एकदम 100% उहाँ लगभग 11 बजेको टिकट छ उहाँको, 12 12:30तिर 1 बजीतिर उहाँ काठमाडौँ झरिसक्नुहुन्छ।
हजुर हजुर,
त्यहाँबाट हाम्रो मेन गरेर हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ होइन को टिमहरूसँग चाहिँ हाम्रो विशेष साक्षात्कार कार्यक्रम छलफल होइन त्यो हुनेछ।
हो, हजुर हजुर।
अनि हाम्रा केही महत्त्वपूर्ण व्यक्तिहरूसँग हाम्रो छलफल हुनेछ, त्यो हिसाबले हाम्रो त्यो तयारी भएको छ कार्यक्रम।
कतिको उत्साहित छन् तपाईँ त? अब काठमाडौँको टिमसँग मजाले प्रत्यक्ष जोडिराख्नु भएको छ होइन, उहाँहरू कतिको उत्साहित हुनुहुन्छ?
हो, एकदम उहाँहरू धेरै नै एक्साइटेड हुनुहुन्छ होइन।
हजुर
अब अत्यन्तै धेरै कार्यव्यस्तताको बावजुद पनि अब काठमाडौँ आफैमा पनि एउटा अत्यन्तै व्यस्त व्यस्त सहर हो नि त, हरेक मान्छेहरू त्यहाँ केही न केही श्रम गर्नै पर्ने हुन्छ, बिना श्रम त्यहाँ खान पाइँदैन है।
हजुर हजुर। पाइँदैन।
आफ्ना श्रमको गर्न पर्ने बाध्यतालाई पनि थाती राखेर देश र राष्ट्रको लागि एक दिन चाहिँ हामीले श्रमदान गर्नै पर्छ, देशलाई योगदान दिनै पर्छ भन्ने हेतुले उहाँहरूले जुन प्रकारको अभियान सञ्चालन गरिरहेका छन्, अहिले त्यहाँका टिमहरू एकदमै राम्रो तरिकाले अहिले सञ्चालन भइरहेछन् होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ होइन, एक प्रकारले अब भोलिको चाहिँ हाम्रो याद भनौँ न कार्यक्रमहरू ऐतिहासिक बन्नेमा हामीलाई त्यस्तै भइरहेछ अहिले।
काठमाडौँमा त्यो खालको अभियान चलिराख्दाखेरि अहिले लाग्छ मलाई दलहरूमा पनि निकै धक्का पुगिसक्यो होला।
होइन, मैले थुप्रै ठाउँमा अहिले मलाई थाहा पनि भयो र मलाई भनी पनि सक्नुभयो होइन, थुप्रै ठाउँमा अहिले श्रमदान अभियानहरू सञ्चालन गरेको छ पार्टीहरूले, स्वतन्त्र नागरिक समाजै गठन गरेर पनि पो गरेको छ।
हजुर।
म छक्क परेको, त्यस्तोसम्म गरेको छ।
ए हो र, यतिसम्म पनि गर्न भ्याए?
म त त्यो समेत भ्याएको छ। किन भन्दाखेरि अब यहाँ आएर उनीहरू आएर नयाँ खोलेर नयाँ यो गर्छ, त्योभन्दा पहिला हाम्रो पार्टीहरूले नै हामीले नै खोलौँ भन्नेसम्म मान्छेहरू त्यस्तोसम्म अहिले यहाँ भएको छ तपाईँको, त्यस्तो समेत यहाँ भएको रहेछ।
ओहो, हजुर हजुर।
किन भन्दा अब हर्क साम्पाङले जुन प्रकारको अभियान सञ्चालन गरेर देश राष्ट्र र हरेक मान्छेको मनमा चाहिँ बस्न सफल भएका छन्, अब हामीले रोक्न सकेनौँ भने हामीलाई ठुलो क्षति हुन्छ 84 भनेर कति ठाउँमा चाहिँ त्यस्तो पनि गर्न थालेको रहेछ क्या।
ओहो,
आफ्नो मान्छेहरूलाई त्यहाँ एडजस्ट गरिहाल्ने अनि स्वतन्त्र नागरिक समाज गठन गरिहाल्ने त्यस्ता खालको समेत भएको रहेछ।
हजुर।
म छक्क परेँ। मलाई दुई
भनेपछि त यो स्वतन्त्र नागरिक समाजकै सेन्टिमेन्टलाई होइन, त्यही सेन्टिमेन्टलाई लिएर चाहिँ त्यो खालको अभियान चलाउन थालिसक्यो भनेपछि त होइन, यो त गजबकै कुरा आयो त फेरि।
हो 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 त्यो त एकदमै त्यस्तो
तर तपाईँहरूलाई त धक्का पुग्छ नि त यसले त, होइन र?
होइन। अब सक्कली नक्कली भन्ने कुरा हो, एक दुई दिन चलाउँछ होइन, एक ठाउँ चाहिँ त्यसरी भएर बन्द पनि भइसकेको छ होइन। त्यो वास्तविकता हुँदैन नि, त्यो नक्कली कुराहरू धेरै दिन टिक्दैन क्या, धेरै दिन टिक्दैन।
टिक्दैन है।
त्यस कारणले गर्दाखेरि अहिले जुन प्रकारले अभियान भइरहेछ होइन, अहिले हर्क साम्पाङ समर्थक भनेर हामीले त्यो हर्क साम्पाङ रेभोल्युसन राख्नुको कारण पनि त्यो छ क्या। एकदम समर्थक हाम्रा आफ्नै आदरणीय दाई हुनुहुन्छ होइन, उहाँले जस अब हामीलाई बिराटनगरसम्म साँझ भए पनि म ड्रप गर्छु भाइहरूलाई भनेर चाहिँ दाई आइरहनु भएको छ अहिले।
ओहो, हजुर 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 हजुर।
त्यस कारणले गर्दाखेरि हामी अब जानै पर्ने भयो, त्यस कारणले गर्दाखेरि अब जाने हो, गर्नु पर्यो।
ओहो, हजुर,
यो एउटा ऐतिहासिक यात्रा हो होइन।
यो यस, हजुर हजुर
आउने दिनमा यो यात्राको सार्थकता भविष्यमा पक्कै पनि है
यस,
यसको परिणामहरू तपाईँहरूले देख्नुहुनेछ।
हजुर हजुर,
किनभने हामी अत्यन्तै धेरै काम गर्ने मान्छे, कार्यव्यस्तता होइन, काम गर्नुपर्छ भन्ने जिम्मेवार बोध भएका व्यक्तिहरू अब हिँडिरहँदाखेरि हामी त्यतिकै हिँड्दैनौँ।
हो, हजुर
यसका विभिन्न कारणहरू छन्, त्यसमध्येमा हामीहरू अहिले गइरहेका छौँ होइन। अब भोलिका दिनहरूमा मेयर साहब आइसक्नुहुन्छ, भोलि तपाईँहरूले सबै कुरा थाहा पाउनुहुनेछ बिस्तारै होइन।
हजुर हजुर, अवश्य,
त्यस कारणले गर्दाखेरि जोस अब ठिक छ, अब कुनै एउटा उद्देश्यसहित हामी लागिरहेका छौँ होइन।
हजुर हजुर
अब मिडियामा तपाईँले साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हजुर
अत्यन्तै व्यस्तताको बावजुद पनि तपाईँले आफूलाई समय निकाल्नुभयो, लास्ट टाइममा आएर होइन जोडिनु भयो, खुसी लागेको छ मलाई।
हजुर, ओहो, समीरजीको फेसबुक स्ट्याटसमा मैले हेरेँ होइन, म जाँदैछु भन्ने खालको कुरो अथवा आउँदैछु उहाँहरूको लागि भन्ने खालको कुरा गर्दै गर्नु हुँदाखेरि यसो मैले पनि सम्झेँ, मलाई थाहा त थियो जाने कि नजाने भन्ने।
हो अहिले विशेष म अहिले कस्तो छ भने हाम्रो नेपाल अधिराज्यभरिकै हाम्रो सङ्गठन विस्तार गरिराख्दाखेरि म विभिन्न ठाउँमा पुग्ने गर्छु।
यस यस यस, ओहो
म अलिकति अब हामीले अब मेन गरेर एक प्रकारले धरानबाट हामीले धेरै लामो समय चाहिँ भयो हामीले अभियानहरू सञ्चालन गरिरहेको होइन।
ओहो,
अब नयाँ ठाउँहरूमा नयाँ ठाउँहरूको अब अनुभवहरू छ, जस्तो हामीले हिजोको स्याटरडे म पुरै तपाईँको लेटाङमा बसेँ होइन।
यस,
लेटाङमा यति भव्य साथ श्रमदान भयो।
ओहो,
अब त्यसो भइराख्दाखेरि के हुन्छ भने त्यहाँका नयाँ नयाँ अनुभव नयाँ नयाँहरूलाई थाहा हुँदैन होइन।
अँ
यी सबै कुराहरू हामीले सिकाउनुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ होइन।
अँ अँ,
साङ्गठनिक स्वरूपहरूलाई हामीले कसरी अझ सुस्त दुरुस्त पारेर चाहिँ हाम्रो अभियानलाई अगाडि बढाउन सकिन्छ, यी यावत कुराहरूलाई होइन विभिन्न समय कालखण्डमा समूहमा भएका होइन हाम्रा समस्याहरूलाई चुनौतीहरूलाई कसरी हामीले सामना गर्ने हो भन्ने कुरा पनि हो।
ओहो, हजुर, अँ, ओहो,
मेयर साहब भ्याउनुहुन्न सबैजनालाई थाहै छ होइन। एकदम सठिक टाइममा कहिले काहीँ झट्टै जाने मात्रै हो मेयर साहब भनेको। त्यसको पछाडि त्यस पश्चात भनेको गर्ने भनेको हामीले नै हो। त्यस कारणले गर्दा समय सकेसम्म तपाईँको चाहिँ मेयर साहबको भिजिट, मेयर साहबको आगमन हुनुभन्दा अगाडि हामीले केही व्यवस्थापकीय कुराहरूदेखि लिएर हरेक कुराहरू हामी म्यानेजमेन्ट गर्नुपर्छ।
हजुरहरू नै हुनुहुन्छ। हजुर हजुर,
त्यो भएर अब आज जाँदैछौँ होइन। जहाँसम्म लाग्छ अब छिटोभन्दा छिटो र आउने दिनमा यो ऐतिहासिक भनौँ न काठमाडौँको मेरो यात्रा, काठमाडौँ पनि अहिले त वर्षमा तिनचोटि
हो नि,
जानुपर्ने अवस्था छ होइन।
छ छ,
र अहिले जो खुसी लागेको छ, एउटा काम उद्देश्य बोकेर हामी जाने गर्छौँ, जाँदाखेरि उद्देश्य प्राप्त पनि भइरहेको छ, त्यो महसुस पनि भइरहेको छ।
हजुर हजुर हजुर, भइरहेछ, हजुर हजुर।
त्यस कारणले गर्दाखेरि जो ठिकै लागिरहेको छ।
समीरजी, अहिले देशैभरि मेयर हर्क साम्पाङको टिम होइन, उहाँका सङ्गठनहरू आफसे आफ केहीका स्थानीयहरूले होइन, विभिन्न ठाउँका स्थानीयहरूले नै गरिराख्नु भएको छ।
हो हो हो
कति यसलाई कसरी हेर्नुहुन्छ? यो निकै
यो चाहिँ एउटा कस्तो भने यसलाई एउटा ऐतिहासिक भन्नुपर्छ।
स्पिडमा बढिरहेको छ क्या।
अब नेपालीहरूमा आएको एक प्रकारको चेतनाको स्तर अत्यन्तै धेरै राम्रो भएको छ अहिले।
यस,
के छ भन्दाखेरि अब हामीले हाम्रो ठाउँ हामी नबनाइ नहुने रहेछ।
हो,
अब राज्यबाट राष्ट्रबाट चाहिँ हामीलाई राज्यले चाहिँ बजेट देला, हामी बजेटको पछाडि काम गरौँला भन्दै हिँड्नु चाहिँ अब हामीको ठुलो भ्रम मात्रै हुने रहेछ।
यस,
त्यस कारण जति सक्दो अब भनेको हामीले हाम्रो ठाउँलाई हामीले कसरी बनाउन सकिन्छ, हाम्रो ठाउँलाई हामीले कसरी विकास गर्न सकिन्छ, त्यसको लागि हामीले कस्तो भूमिका खेल्ने हो होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हुन्छ हुन्छ, हस्, thank you sir, धन्यवाद।
भनेपछि भट्टाभट फन्ड आउन थालेको, समीरजी काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने थाहा भइसकेपछि कति आउने आउने होइन।
कार्यक्रमहरू फोन त कति हो कति हो तपाईँको अहिले त काठमाडौँका साथीहरूले, अब अरू अन्य ठाउँको साथीहरूले पनि होइन, काठमाडौँवासी साथीहरू जो जति अहिले बस्नु भएको छ उहाँहरूले अब अत्यन्तै हर्षोल्लास साथ उहाँहरूले गर्नुभएको छ।
हजुर, यस,
अब म आउँदैछु भन्ने कुराहरू उहाँहरूलाई मोटामोटी धेरैलाई थाहा भइसकेको छ, मैले किनभने सार्वजनिक गरेको कारणले गर्दा पनि हो होइन। जस अब जस भोलि पुगिन्छ, अब भरे पुगिन्छ, अब भोलि चाहिँ भरे चाहिँ हामी त्यस्तै हो, पर्सिको दिन चाहिँ अनि हामी एकदमै त्यहाँ
हजुर। जस्तो काठमाडौँको कार्यक्रमको खाकाहरू चाहिँ कस्ता कस्ता छन्, केही भन्न मिल्छ अथवा तपाईँलाई केही?
त्यो चाहिँ हामीहरू त्यही सेड्युल हामी भरे बेलुका राति बसेर मिलाउँछौँ कति कुराहरू चाहिँ।
ए
मोटामोटी अब मेयर साहबको भोलि आगमनसँगै हाम्रो उहाँलाई स्वागत तथा सम्मान कार्यक्रम अथवा स्वागत गर्दैछौँ हाम्रो काठमाडौँ हर्क साम्पाङ रेभोल्युसन टिमबाट होइन।
हजुर हजुर,
अनि हामी तत्काल त्यहाँबाट हाम्रो एउटा कार्यक्रमहरू रहन्छ, कहाँ छ हाम्रो त्यो ठाउँहरू हामीहरू लोकेट गर्छौँ, त्यहाँ हामीहरू कहाँ गर्छौँ भनेर होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। अनि त्यही छ हिसाब, त्यस्तै हिसाब।
हजुर हजुर।
अनि हाम्रो भेटघाटहरू हुन्छ, केही महत्त्वपूर्ण भेटघाटहरू
विशेष गरेर चाहिँ काठमाडौँ हर्क साम्पाङ ऐन रेगुलेसन टिम कोही लागि मेयर साहब जाँदै हुनुहुन्छ होइन त?
हो। एकदम एकदम त्यो पनि हो।
हजुर, अरू पनि छन्,
अरू पनि छ कामहरू, अरू पनि छ, त्यो मेन चाहिँ त्यही हो काम।
उहाँका अफिसियली कामहरू पनि होलान् होइन, र बाँकी अरू आग्राम बाग्राम पनि, आग्राम बाग्राम र महत्त्वपूर्ण कामहरू अरू पनि छन् है।
हो हो हो, छ छ छ, एकदम धेरै छ।
पक्कै पनि दर्शक महानुभाव, यति बेला हामी ठ्याक्कै चारकोसे जङ्गलमा छौँ। अगाडिपट्टि हाम्रो दाइले एकदमै गजबले स्मुथली हाम्रो अटो चाहिँ चलाइराख्नु भएको छ भनेदेखि हामी लगभग लगभग यहाँदेखि चाहिँ 1 घन्टामा पुग्ने हाम्रो लक्ष्य रहेको छ। किनभने हाम्रा गुरु दाई हुनुभएको हुनाले गर्दा उहाँहरूलाई त अनुभव पनि हुने गर्दछ। हाम्रो टिकट 7 बजेको भन्ने कुरा छ, 7:30 को भन्ने कुरा छ।
7:30 बजे
लगभग लगभग आधी घन्टा डिले हुँदाखेरि होइन लगभग 8 बजे फ्लाइट हुन्छ होला कि के हो सर?
होइन, अब डिले भनेको चाहिँ छैन अहिलेसम्म, अहिलेसम्म भनेको छैन।
अहिले छैन? ए ए अँ
अब त्यो हेर्नुपर्छ, कहिलेकाहीँ दसैँ पनि बजाउँछ, अब नेपालको हो होइन, एउटै प्लेन घरि कहाँ घरि कहाँ कुदिरहेको हुँदो रहेछ क्या, म त अचम्म लाग्यो।
अँ हो,
अब त्यो खै कहाँ उता पुगेर आउनु पर्ने, त्यहाँबाट कता भन्छ। अब हेरौँ, अब आशा गरौँ टाइममै होस् भन्ने चाहिँ अब आशा हो होइन।
अवश्य अवश्य
तर आशा चाहिँ गरिन्छ, भरोसा चाहिँ परिँदैन फेरि, त्यति चाहिँ हो फेरि, किनभने नेपालको हो नि त, टाइममा त यहाँ के नै हुन्छ र होइन, कहिले काहीँ हुन्छ।
परिँदैन। हो हो हो, होइन टाइममा चल्ने भनेको हर्क साम्पाङ मेयर साहब मात्रै हो, हो कि होइन सर?
उहाँ अगाडि हो, अगाडि नै आइपुग्नुहुन्छ बरु उहाँ चाहिँ।
उहाँ चाहिँ हरेक कुरामा उहाँ टाइम टु टाइम चल्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त?
एकदम उहाँले यस टाइमलाई चाहिँ एकदम धेरै राम्रो काम गर्ने सन्दर्भमा त उहाँको टाइमिङ त एकदम
टाइमिङ त यस्तो राम्रो छ नि होइन, आओस् या नआओस् उहाँले कार्यक्रम गर्नु नै हाल्छ।
हो हो। हवस्, कार्यक्रम गर्नुपर्छ, भइहाल्छ, बढिहाल्नुहुन्छ, अगाडि बढाइहाल्छ।
तर समीरजी, अहिलेसम्म तपाईँ यही धरानदेखि नै पनि विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ होइन?
हो हो
हर्क साम्पाङ एयर रेगुलेसन टिमहरू विभिन्न ठाउँमा चाहिँ सङ्गठित भएका छन्।
हो।
कस्तो छ क्रेज त्यहाँ पुग्दा कस्तो पाउनुहुन्छ?
क्रेज त के छ नि, अब एक प्रकारले चेतनाको एउटा चरम होइन, अहिले चाहिँ उत्कर्षमा पुग्ने क्रम जारी छ होइन।
हजुर हजुर,
अब कतिले चाहिँ अब पर्खेर बसिरहेछ, कसले गर्छ कसले अगाडि बढ्छ र म साथ दिउँला भन्नेहरू छन् होइन।
त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हो, त्यस्तो व्यक्तिहरू कोही चाहिँ अब इच्छा हुँदा हुँदा पनि कसैलाई चाहिँ अब त्यो गर्न विविध कारणले गर्दाखेरि त्योहरू होला।
हजुर
तर एज अ आउँदो 84सम्ममा धेरै मान्छेहरूले होइन परिवर्तनका लागि उहाँहरू फडफडाइसक्नु भएको छ। अब
हजुर, लेटाङमा चाहिँ कस्तो थियो सर? त्यहाँ पनि निकै व्यापक रूपमा भएको हामीले देखेका थियौँ।
लेटाङको त एकदम व्यापक रूपमै श्रमदाताहरूको उपस्थिति भएको छ।
हजुर
हाम्रो लेटाङ स्वतन्त्र नागरिक समाज लेटाङले होइन, हर्क साम्पाङ रेभोल्युसन समर्थक उहाँहरूको त्यो समूहले होइन अत्यन्तै राम्रो, एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ।
हजुर हजुर, हो। अहिलेसम्म उहाँहरूले काम चाहिँ के के गरिराख्नु भएको छ?
अब उहाँले यसपालि यो हिजो नै हो नि त उहाँहरूको उद्घाटनै, पहिलो श्रमदानको उद्घाटनै म गएर चाहिँ गरेको थिएँ होइन।
पहिलो श्रमदान। हजुर हजुर
अब यसपालि चाहिँ उहाँहरूले के गरेको छ भने त्यहाँ 8वटा वडालाई खानेपानीको प्रबन्ध मिलाउने खानेपानी उयो रहेछ होइन, त्यो समिति रहेछ।
हजुर हजुर,
अब त्यहाँ चाहिँ अहिले आएर के भएछ भन्दाखेरि चाहिँ त्यो भत्किएर चाहिँ त्यो मुहानहरू चाहिँ अब लड्ने अवस्था र आउने दिनमा चाहिँ पानी नै तपाईँको चाहिँ सप्लाई नै बन्द हुने अवस्था रहेछ।
अवस्था। हजुर,
त्यही कुरालाई मध्यनजर गरेर आउँदो श्रमबार चाहिँ उहाँहरूले त्यो खानेपानीको लागि श्रमदान गर्दै हुनुहुन्छ। अब अहिले चाहिँ विशेष आज श्रमदान चाहिँ हाम्रो सरसफाइको लागि गरेका थियौँ हिजो।
ए हे भनेपछि सरसफाइ निकै नै व्यापक भएको देखेको थिएँ। तपाईँले त्यहाँनिर रिभ्यू पनि देखाउनु भएको थियो होइन?
एकदम एकदम हो। मैले अन्तिम कुरा मैले आफ्नै पेजमा पनि लगाएको थिएँ।
हजुर
कति काम भनेको सर लगभग 2.5 किलोमिटर जति होइन, एकदम गार्डन सहितको पुरै सफा गरियो।
हजुर
त्यहाँ भएको ब्लकेज भएको ड्रेनहरू सबै हामीले होइन हटायौँ, त्यस्तो कामहरू छ।
हजुर। पक्कै पनि दोस्रो महानुभाव, धरानदेखि पूर्वका ठाउँहरूमा अनि यता पश्चिमतर्फ धरानदेखि जति भेटिन्छ त्यहाँसम्म चाहिँ हाम्रा स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीर तामाङले कभरेज गरिराख्नु भएको छ। मेयर साहबको ठाउँमा गएर उहाँले चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ। पक्कै पनि तपाईँहरूले उहाँको फेसबुक पेजबाट पनि अपडेट पक्कै पनि हुनुहुन्छ होला, कतिजना हुनुहुन्न भने फलो गर्नु पनि होला होइन। उहाँले अपडेट हरेक कुराको अपडेट पनि दिइराख्नु भएको हुन्छ भनेदेखि आज चाहिँ काठमाडौँ जाँदैछौँ। काठमाडौँमा निकै बवाल हुनेवाला छ होइन। तपाईँहरू कहीँ नजानु होला। मेरो आवाजको एरियामा सेकेन्ड सेकेन्डको भिडियो त म दिन नसकौँला होइन। 10 देखि 15-20 मिनटभित्रमा चाहिँ त्यहाँको अपडेट अवश्य पनि म दिनेवाला छु। तपाईँहरू कहीँ नजानु होला, सक्दो सेयर पनि गरिदिनु होला। उहाँले भने जस्तो चेतनाको खेती अब गर्ने दिन आएको छ होइन। सबै बिउजिने दिन आएको छ, बिउजिनु पर्दछ दर्शक महानुभाव। यो खालको नेतृत्व अथवा हर्क साम्पाङ जस्तो नेतृत्व आइराख्दाखेरि पनि हामी आजको दिनमा बिउजन सकेनौँ भनेदेखि हामी धेरै नै पछि हुन्छौँ होइन। त्यसो भएको हुनाले गर्दा सक्दो सेयर गरिदिनु होला। हामी एयरपोर्ट पुग्नलाई अझ पनि निकै छ। हामी लगभग अहिले भने चाहिँ इटहरीको तरहरा लगभग पुग्न आँटेको छौँ। चारकोसे जङ्गलमै छौँ। पछिल्लो समय यो बाटो पनि निकै गजबको बनेको छ। सरल सवारी साधन हिँड्न सक्ने अवस्था पनि छ। दर्शक महानुभाव, अपडेट हामी दिनेछौँ है त। ल साथीहरू, यति बेला हामी फाइनली इटहरी आइपुगेका छौँ। लगभग बाँकी छ। गएको पटक त तपाईँ र हामी आउँदाखेरि त डिले भएर वाक्क बनाएको थियो है सर, हो कि न भन्नु त सर?
ए हो नि, हो नि।
वाक्कै बनाएको थियो नि
आमामामा कति पर्खायो पर्खायो नि, 2-3 घन्टा।
है। घरमा बेलुका आउँदा झन् सानो तनाव भयो होइन, गाडी मगा होइन हामी।
अनि आमामामा 7 बजे भनेको होला, हामीले कति बजेमा? 8, 9, 10 बजे मात्रै भयो माथि, 11, 11:30तिर होला।
अनि हजुर, अनि
लास्टमा आउँदा त हामी त यहाँ त 12-1 बजाइदियो नि त।
12-1 बजै बजेको थियो है। अहिले त खास डिले छैन क्या हो सर,
त्यस्तो नहुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ मौसमहरूको हर कुरालाई हेर्ने हेर्दा नि त्यो छ।
प्रतिकूल हुँदाखेरि न त्यो हुने हो होइन।
हो, अहिले त एकदम राम्रो छ, मौसम पनि सही छ होइन, सबै कुरा ठिकै छ जस्तो लाग्छ मलाई।
होइन, मौसम हुँदा पनि हुँदो रहेछ।
हुन्छ होला हो, आधी घन्टा चाहिँ डिले।
अस्ति मैले बोल्न गएको थिएँ।
त्यो त अब यिनीहरूको कता कता
त्यो व्यावसायिक पनि हो नि त यिनीहरूको होइन।
कुदाएको कुदा गर्नुपर्ने, अब त्यो पनि हुँदो रहेछ क्या धेरै चाहिँ।
ल हामी यति बेला छौँ यो
इटहरी बजार
इटहरी बजार। ओहो, यहाँ त
मध्य चोकमा छौँ,
के चोक भन्छ सर?
मध्य चोकमा छौँ हामी अहिले इटहरी।
मध्य चोकमा।
मुख्य चोक भनौँ न।
मुख्य चोक।
पूर्व पश्चिम उत्तर दक्षिण
यहाँनिर मूर्तिहरू पनि प्रतिमाहरू पनि हामी देख्न सक्छौँ होइन। यहाँ त एलसिडी त भयङ्कर ठुलो एलसिडी हालेर रहेछ नि यार, विज्ञापनको लागि है।
हो यहाँ त के हो।
ल इटहरीको मुख्य चोकमा छौँ दर्शक महानुभाव हामी।
ल अब फिलिली हो र
अब कति मिनट लाग्छ है सर? हेर्नुहोस् है,
अब हेर, अब लगभग यहाँबाट हामीहरू 24 मिनट भयो,
24 मिनट भइसकेको छ।
अब लाग्छ होला टाइम चाहिँ, जस ठ्याक्कै टाइममा पुगेला जस्तो लाग्यो।
पुगिन्छ सर। ल साथीहरू, हामी
अब 30 मिनट 45 मिनट त लाग्छ होला लगभग यहाँबाट। त्यसो गर्दाखेरि लगभग हामी
आइपुग्यौँ ठ्याक्कै यति बेला। यो लोकेसन हामी
विराटनगर प्रवेश गरेको बुढी खोलादेखि
जोस हामी विराटनगर महानगरपालिका होइन त प्रवेश गरिसक्यौँ होइन, बुढी खोला क्रस गरिसक्यौँ हामी,
प्रवेश गरेको
उयोमा चाहिँ मुख्य प्रवेशद्वार चाहिँ पुगेको छैनौँ है।
पुगेका छैनौँ होइन।
अब आउँछ क्या विराटनगरको प्रवेशद्वार, कि छिरिसक्यौँ, बाँकी नै छ।
बाँकी छ बाँकी।
ल साथीहरू, यति बेला हामी विराटनगर प्रवेश गरिसक्यौँ। हाम्रो 7:30 मा फ्लाइट रहेको छ। सायद हाम्रो डिले नहोस् होइन, डिले हुँदैन।
हो।
हामी समयमा काठमाडौँ झर्नेछौँ, अवतरण हुनेछौँ। त्यस पछाडि हाम्रो काठमाडौँको टिमहरूसँग हाम्रा बसाइ कहाँ हुनेछ त्यहाँ साथीहरूसँग भेट हुनेछ।
मेयर साहबलाई लिनको लागि एयरपोर्टमै आउने छौँ होला होइन है सर?
हो आउँछ,
हामी एयरपोर्टमा आउनेवाला छौँ। त्यहाँ माहौल खतरा होला सर,
एकदम भव्य माहौल हुन्छ होइन।
एयरपोर्टमा खतरै हुन्छ होला।
हो
मेयरहरूको साममा पुग्दाखेरि एयरपोर्टमा माहौल जहिले पनि खत्रै भएकै हो होइन, यसपालि झन् खत्रै हुन्छ होइन।
खतरै हुन्छ, यसपालि झन् हुन्छ खतरै। हो
अवश्य काठमाडौँको टिमहरू हुनुहुन्छ दर्शक महानुभाव, त्यसो भएको हुनाले गर्दाखेरि यसपालि झन् खतरा नहुने कुरा त छँदै छैन दर्शक महानुभाव। दाजु हो कि क्या हो?
हो
कुन्दन दाजुले फोन गर्दै हुनुहुन्छ,
गरिरहेको हुन्छ।
चिन्ता छ उहाँलाई पनि है।
कहाँ पुग्यो भाइ भन्दै हुन्छ। उहाँ नि जाने इच्छा चाहिँ थियो होइन, तर उहाँको कति भने बिहिबारतिर उहाँ आउँदै हुन्छ काठमाडौँ।
हजुर,
उहाँको आफन्तमा एउटा के अरे दुःखद उयो छ, कार्य छ, त्यहाँ सहभागी हुनलाई आउँदै हुन्छ।
ए हजुर, ए दुःखको कुरा।
हजुर
दर्शक यति बेला हामीसँग भर्खरै मात्रै समीरजीलाई फोन गर्नुभयो हाम्रो कुन्दन श्रेष्ठ दाई, तपाईँहरूले देख्नु भएको चिरपरिचित व्यक्तित्व। चिन्ता गरेर यति बेला हाम्रो समीरजीलाई फोन गर्दै हुनुहुन्छ, कहाँ पुग्नुभयो कता हो भन्ने होइन सर?
हजुर एकदम। अब हाम्रो यस आदरणीय दाई हुनुहुन्छ, अग्रज दाई होइन, हमेसा हामीलाई अब के छ कस्तो छ भनेर भनिरहनुहुन्छ, त्यस खुसी लाग्छ मलाई।
ओहो ओहो, खुसी लाग्छ हामीलाई, जहिले पनि सजेस्ट गरिराख्नुहुन्छ होइन, भाइ यो राम्रो गर्नुपर्छ है भन्ने खालको होइन।
हामीलाई सजेस्ट गरिरहनुहुन्छ के छ कस्तो छ। एकदम एकदम। उहाँहरू भनेको पढेर उहाँहरूले प्राप्त गर्नु ज्ञान हो होइन, त्यस कारणले गर्दाखेरि अब हामीलाई जस ठिकै छ।
हजुर हजुर,
ल बल्ल अब
Welcome gate आयो विराटनगर।
विराटनगर प्रवेश।
प्रवेश गेट,
ए ल, अब चाहिँ ए
welcome gate आइपुग्यो।
Welcome to गेटै आइसक्यो है।
अब चाहिँ पक्का प्रवेश गरियो के विराटनगरको।
अब चाहिँ पक्का विराटनगर महानगरपालिका प्रवेश गरिसकेका छौँ। अब अघि पनि त्यो नै हो, तर पनि अझ मेन चाहिँ सिटीको चाहिँ अब चाहिँ छिरिरहेको छौँ हामी। बाटो निकै राम्रो बनाएर रहेछ।
7 बजे यार हामी अब हामी ठ्याक्कै 7 बजे चाहिँ पुगिने, 1 घन्टामा ठ्याक्कै आइपुग्यो।
ल सर प्रवेश गरियो। ए हे ल एयरपोर्ट आइयो है साथीहरू, एयरपोर्ट छिरियो होइन त सर?
छिर्यो छिर्यो अब
ल गजब, अब भने चाहिँ हामीलाई ढुक्क भयो। कति समय लाग्यो सर?
1 घन्टा ठ्याक्कै।
1 घन्टा ठ्याक्कै लाग्यो है।
हो
अटोमा धरानदेखि एयरपोर्ट आउनु पर्यो भने 1 घन्टाको समय लिएर आउँदा हुने रहेछ।
अब 1 घन्टाभन्दा अलिक बेसी लिएर आउनुहोस् भन्छु म चाहिँ, किनभने कहिलेकाहीँ बाटोमा होइन त्यस्तो हुनसक्छ।
हो विविध समस्या आउन सक्छ है।
त्यस कारणले गर्दाखेरि अलिकति अलिक बेसी लिएर आउनुहोस्।
हो तर समीर चाहिँ यो त यहाँ लगाइएको छ, यहाँ त बत्ती नै पलेको छैन त अहिले त।
खै यो अब जसले होला यो फेरि अब यसलाई कसले हेर्ने फेरि त्यो बजेट
खोइ यो एयरपोर्टको प्रवेश गेटमा त अनि
हो त्यस्तो हुन्छ क्या। अब यो एकचोटि गऱ्यो फेरि त्यही हो, नेपालको त्यस्तै हुन्छ हौ प्रायः।
त्यही त है। ओहो ल साथीहरू, यति बेला हामी एयरपोर्टमा छिर्दैछौँ। ल साथीहरू, यति बेला
अन्न भवन त सानो भत्काउँछ नि अब।
भत्काउँछ त। ल एयरपोर्टमा छिर्दैछौँ।
किन पाइरहेछ
ल
आमा खचा खचा त हौ माछा यार।
आज
कुन आएको छ नि त जस्तो, कुन रास्ता आएको छ नि
के हो, आज त टन्नै छ त समीर, सिरी हो।
त्यही हो
के हो आज डिले छ क्या हो होइन?
त्यही त आज खच्चा खच्चा।
डिले हुन्छ नि, डिले छ होला।
आए त्यस्तो दिमाग खराब बनाउँछ है फेरि हो।
अब मैले आएको छैन, डिले भइगयो नि।
ए ल फाइनली दर्शक महानुभाव हामी
ल है आइपुग्यो।
एयरपोर्टमा आइपुगेका छौँ। ल फाइनली यति बेला हामी आइसकेका छौँ